म एकराज गिरी झापाबाट हो। म पेसाले पत्रकार, पत्रकार महासंघ झापाको अहिले अध्यक्ष छु र म यो पाँचौँचोटि पाथीभराको यात्रामा आज दर्शन गरेर म फर्किराखेको छु। म सुरुदेखि यो पाथीभरा क्षेत्रको विकासको क्रमलाई म निहालिराखेको छु। 2012मा म पहिलोचोटि यहाँ आएको थिएँ र आज आउँदाखेरि मलाई अत्यन्त खुसी लाग्यो। धेरै नै व्यवस्थित, मन्दिरमा पूजा गर्नको लागि पनि दर्शनार्थीहरूलाई लामबद्ध गराउने, पहिले चाहिँ नि कर्मचारीहरू पनि कम्ती हुने, सुरक्षाकर्मी पनि कम्ती हुने अवस्था थियो। अहिले कसैले पनि कुनै शास्ति बेहोर्नु परेन। एकदमै सहज ढङ्गले लामो लाइन हुँदा पनि छिटै दर्शन गर्न पाउने अवस्थाको चाहिँ नि व्यवस्था थियो एउटा कुरा भने। अर्को कुरा, जुन जाने आउने दर्शनार्थीहरूको लागि प्रशस्तै यो चौतारीहरू चाहिँ नि बनेका छन्। ठाउँ ठाउँमा आराम गर्दै गर्दै जाने विभिन्न सूचना पाटीहरू पनि हामीले देख्यौँ, होइन? त्यसले पनि धेरै चाहिँ नि सहयोग पुर्याउँदो रहेछ। र अर्को सुरक्षाकर्मीहरूले जुन नागरिकको स्वास्थ्यमा एउटा डेस्कहरू नै राखेको, स्वास्थ्य डेस्कहरू नै राखेको पनि देखियो। त्यसले पनि धेरै काम गरेको देखियो र अन्य सूचना पाटीहरूले धेरै इन्फर्मेसन दिइराखेको छ र धेरै टाढा टाढाबाट साथीहरू आइरहनु भएको छ। र म के आग्रह पनि गर्न चाहन्छु भने एकचोटि जीवनमा पाथीभरा मात्राको चाहिँ नि दर्शन जो कोहीले पनि गर्नु चाहिँ नि आवश्यक छ, यो ठाउँमा आउन आवश्यक छ। म सबैलाई चाहिँ नि आमन्त्रण पनि गर्दछु। यो धार्मिक पर्यटनको एउटा चाहिँ नि उत्कृष्ट गन्तव्यको रूपमा हामीले लिएका छौँ र सञ्चार क्षेत्रबाट यसलाई प्रवर्धन पनि गर्दै आइरहेका छौँ। आगामी दिनमा पनि हाम्रो यो यात्रा जारी रहनेछ र पाथीभरा माताले सबैको कल्याण गरून्। जय होस्।